रोक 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 रोक। उहाँ जिजा बाँधनी हो। जुका लागेर राम राम राम। ल यता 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 यता। आजको हाम्रो यात्रा चाहिँ ढकाइ साग खोज्न हो। म चाहिँ यहाँ छु। हामी चाहिँ बिहान 5 बजे हिँडेको। अनिता बहिनी यहाँ रिस्से छन्। के भन्न चाहन्छौ आज तिमी? के भन्न चाहनु? थाकेछ? ठगै लागेछ, यता हेरेर भन के। कति बेला पुगिने हो? के माइजू? हो, त्यही बिहा गर तिमी। जाउँ, थाक्यौ?
कुलुली मारेर घुँडामा पोलेर खाम्ला।
म आउँदैछु, मेरो चिन्ता नगर के तिमी। हेलो अनिता बहिनी। अब चाहिँ हामी पेट पूजा गर्ने खानेकुरा लाँदैछौँ यहाँ पशुबाट। हो के, हाम्रो टोलीहरू यता पनि आइरहेछन् भाइहरू, कोही अगाडि गइसके। हामी चाहिँ यहाँ छौँ। कुकुर भिडियो के चप्पल कस्तो छ र देखाउँ न। हिप्पो वनमा त हिप्पो चप्पल लगाउने हो कि। हाम्रो यात्रा जारी छ। अहिले नै मान्छेहरू थाकिसक्यो भयो कसरी हो। यहाँ पुरै माछाको कुराकानी भइरहेछ। हामी अहिले कहाँ मान्छे ढिरी हो? हो, हामी ढिरीको पुल आइसक्यौँ। अब अझ कति घन्टा लाग्ने राम राम। विश्राम गरौँ क्या टोलीहरू। माइजू नाच्नुहुन्छ क्या? बल्ल आधी बाटो आयौँ, कति बेला आउँछ टोल? यत्र धेरैजना छौँ नि हामी। बाबु अन्त कस्तो हुँदैछ त आजको यात्रा?
आजको यात्रा यहाँ थोरै लाग्नु लाग्यो।
यहाँ मान्छे मरेको जस्तो बनाएर छन् भाइ, डर लाग्दो। अबै।
किन?
यो चाहिँ हाम्रो गाउँको अन्तिम चौतारा हो। अब चाहिँ हामी वनतिर लाग्छौँ।
भन्दाखेरि।
मलाई नि देखाउँ न हो के।
देखाइ
सल्टिन आँठी राउ के।
किन तिम्रो घुमा झन् स्वाद हुन्छ। घुमा।
आधीमा त आएको छैन, खाने टेन्सन छ पहिले।
मुख उमर्न जस्तो गरेर।
हो, के भन्नुहुन्छ त्यस्तो?
उमर्न जस्तो गरेर।
हो, भोक लागेर को र उ त्यो पछाडि आउने, हाम्रो गाड आउनु भएर पछाडि।
आज त उहाँ बस्ने के अरे अब कहाँ
आज भाइले के अरे चरा मारेर आज चराको मासु खुलाउने अरे। ए तिमीहरूले खाजा लिएर आएछौ? खाजा के लिएर आएछौ खाजा? ए घामले मान्छे नि कस्तो भइसक्यो। खै खोला त सानो छ, कहाँ छ? ए अँ त्योमा रहेछ त च्याउ, सेतो च्याउ छ। जा जा जा, टिप टिप, एक छाक हुन्छ, एक छाक। अन्त बहिनीले च्याउ पाएर हाम फालेछिन्। यता पनि दौडियो दिदी।
पल्लो पल्लो पनि छ है, खाने नखाने पल्लोको दुइटै खाने हो।
ओए नखाने टिपाउला रे, फेरि मारौला सबैलाई।
के खाएको? के खाएको रे?
एकदमै रमाइलो भइरहेछ वनतिर। कोही अगाडि कोही पछाडि छन्, कोही च्याउ टिप्न गइरहेछन्। एकदम शीतल भएछ अहिले त। अघि घरबाट आउनु बेला चाहिँ एकदमै धेरै गर्मी थियो। हामी बिहान 5:30 बजे, ढिलो 5:30 बजे, हामी 5 बजे घरबाट हिँडेको। अहिलेसम्म चाहिँ ढकाइ साग पाउने ठाउँ चाहिँ अहिलेसम्म हामी पुगेको छैनौँ। अब हेरौँ कति बेला पुग्छौँ। हिँड्दा हिँड्दै यसरी थकाइ लागिसकेको छ। भाइहरू चाहिँ पुरै चरा मार्दै के, चरा मार्दै हिँडिरहेछन्। अनि त्यही हो, रमाइलो छ। दिदी कस्तो भइरहेछ यात्रा? च्याउभन्दा कपडा धेरै छ। केटाकेटी त सबै दौडेकै हुतुतुतु। अन्त बहिनी कस्तो भइरहेछ तिमीलाई यात्रा? डर छ। एकजना बोक्ने भरिया लिएर आउनु पर्ने।
भरे आएको त यहाँ।
कुकुर आफ्नो ज्यानले हिँडाएर।
यो अन्त बहिनीको भरिया हो।
सोले जाने काजीघाट सोले, यता के अरे खोला खर्क भेटी खोर।
यो पहाडको फेदमा तल जरामा चाहिँ मान्छेहरू बसेछ गोठ बनाएर, अनि भेडा बाख्रा पालेको रहेछ। हामी हिँड्दा हिँड्दा एकदमै धेरै थाक्यौँ, अनि त्यही भएर एकछिन बस्छौँ। अनि त्यसपछि फेरि हाम्रो यात्रा जारी हुन्छ। यहाँ चाहिँ गोठसोठ बनाएको छैन, त्यो चेत्रोले बारेको छ। अनि त्यसपछि त्यहाँभित्र चाहिँ उनीहरूले राख्दो रहेछ। अनि त्यसपछि त्यो चेत्रो खोलिदियो भने चाहिँ यसरी आउँछन्। अनि वनतिर चर्न जाने रहेछन् खुल्ला, अनि बेलुका फेरि आउने। अनि यहाँ चाहिँ ऊ पनि छ, के अरे कुकुर पनि छ, भोटे कुकुर ठुल्ठुला।
बाख्रा डरायो हामीलाई देखेर।
कुकुर होला जा भने घर गयो कि जा भने मलाई आइज भने आन्छ, जा भने घर जान्छ। त्यस्तो हो। गयो
होला, मैले त तर जा भनेको
एउटा बोकेर।
मान्दिनँ।
नमस्ते।
सिरनले के यस्तो भिडियो देखाइदिनु फरक्कै फरक्कै नमस्ते गर्छन्। हँसाउँदो रहेछ। सुन्ने भयो पो तिनीहरूले।
ओ कहाँ हरायो? तल त निकालिसकेको थियो त, अन्त कहाँ रहेछ नि
हराए भान्जी सबै हराए।
माथि
बाइजिन हराएन होला नि।
जाम जाम जाम।
यहाँबाट फेरि हामी अगाडि बढ्छौँ वनतिर।
डिस्प्ले भने भन्न नआउने डिस्प्ले भन्छ।
आधी डिस्प्ले गयो। होइन ल्याउला
मान्छे घाँस काटेर आइसक्नुभयो, हामी बल्ल जाँदैछौँ।
खोलाको घाँस काटेर आउनुभयो।
त्यतै।
साग काटिने छु, यहाँ बस्नुहुन्छ? ए होला, दुगो खाना भन्नु पछि किन
सब खाजा खाने तयारी छ यता।
रोटी सोटी भात देखायो नि हुन्छ भात छ। बिचराले क्याले भात म भन्दा भन्दै सँगै हिँड्छु।
मैले पनि देखेको छैन।
खाजा खाइसकेपछि हामी उकालो लाग्यौँ। अब चाहिँ हामी नजिक नजिक आइसकेका छौँ।
ल खाजा साजा खाएर अब हाम्रो यात्रा सुरु गर्छौँ।
अहिलेसम्म चाहिँ बाटो चाहिँ अलि तेर्सो तेर्सो उकालो उकालो कस्तो थियो। अब चाहिँ सिधै ठाडै उकालो जाने हो।
ढोका कहाँ छ घर?
अघि त राम्रो राम्रो सिधा सिधा बाटो थियो नि, अहिले त उकालै उकालो।
जानुभयो।
सिट्टी पुगेर अझ वेट गर्नुहुन्छ। छिटो आऊ है टोलीहरू, सब लौरा बोक्दै हिँड्दै गरेर रहेछन्।
देख्ने भान्जी
पेटमा गाह्रो हुने
बोकी लने भान्जी भन्नु।
धेरै गाह्रो भयो, अब लौरो टेक्ने अवस्था आयो। यो नि माइजू राम राम राम, म भन्दा नि मोटो छ त्यो लौरो त। ल लाग्यो म अब म त लौरो टेकेर।
कति राम्रो चुहेको छ अन्त।
हामी चाहिँ उकालो चढ्ने जारी छ।
अलि भारी छ, टोको अलि भारी छ।
उकालो चढ्ने जारी छ, डोको अलि भारी छ। अहिले आउने होला झन् कति दुःख पाइने। बगाली हो गरे मान्छे त। यस्तो बन्ने राम राम। तिमी त गोरे कासी जस्तो गर्न लाग्यो।
आऊ
आल्टोला बसेर मैले झुन्डेर गर न, गर न, गर न, त्यही के रुङमा झुन्डेर आऊ। अब हाम्रो अन्डा बहिनीले गोरे काँचेको अभिनय गर्छ।
भोन आऊ, म एउटै हान्छु। छेके के
अर्का खाती भान्जी कुन भान्जी भन्छु।
तेरीमा टुक्ने जङ्गल कति राम्रो हेर्नु न, कति राम्रो।
हामी अगाडि जान्छौँ कि।
जाऊ के अगाडि।
हाम्रो माछा त सागर मम्मी लहरी बस्छन्।
स्याट्टै हो नि, स्याट्टै छ्याट्टै पर्नुपर्छ।
ए तेरो ड्राइभरको चाराहरू के खोजेको सकिन
फोटो खिचौँ है एकचोटि, आउनु यता सबैजना फोटो खिचौँ।
के थारो गाछ र उठेछ हो के?
उता
ए अन्त हाम्रो फोटो खिच्यो
यहाँबाट चाहिँ हामी ढकाइ साग खोज्छौँ। खासै साग चाहिँ रहेन रहेछ, अनि भर्खरै उम्रिँदो रहेछ। यसपालि चाहिँ पानी ढिलो आयो, त्यही भएर चाहिँ अब साथीहरू सबैजना छुट्टिनुहुन्छ आफ्नो आफ्नो बाटो। अनि सागहरू खोजिसकेपछि फेरि हामी एकै ठाउँ जम्मा हुन्छौँ।
ढकाइ भर्खरै रहेछ।
म चाहिँ जिन्दगीमा पहिलोचोटि ढकाइ साग खोज्न गएको। साग चिन्दिनँ कि भन्ने डर थियो, तर साग चाहिँ एकदमै सजिलो, तिनवटा पट्टा गरेको हुने रहेछ, त्यही भएर चिन्नलाई एकदमै धेरै सजिलो भयो।
तिमी सानो ओ साइली आऊ है। साग त रहेछ तर एकदम सानो के, भर्खरै पलाउन लागेको, अलि पछि आएर ठिकै हुने रहेछ। यस्तो सानो सानो त छ यही हो साग। थक्यो, यस्तो बन्छ। ए जुका लाग्छ क्या हो? ए जुका राम राम राम, दुइटा दुइटा। अब यो जुकालाई चाहिँ मैले एउटा औषधि लिएर आएको छु। कता भयो त्यो औषधि? यो चाहिँ नुनको डल्ला, यसलाई चाहिँ ट्याप्प लगाइदियो भने फुक्लुकै फुक्लुकै मर्छ। हेलो अनिता, टिपिए छ नि? यहाँ पनि जुगा यस्तो आउँछ, अनि यसलाई यस्तो ट्याप्प यसलाई लगाइदियो भने फुक्लुकै।
जार
जुम नगर है, जुम गऱ्यो भने पनि देख्दैन। यता देखाउनु।
बुढा खतरा खाने, फोटो खिच्नु पर्छ। ओ मम्मी उँभो हो।
उहाँ जिजा बाँदर नि हो, यस्तो रुखमा चढ्नु भएको छ। सबभन्दा ढिलो हामी भयौँ। भाँचेर जाउला फेरि तल पछाडि जस्तो पछाडि न। हामीलाई पनि राख्देऊ हो, आफूहरू मात्रै नगर।
हामीलाई नि भारी पुऱ्याइदेऊ हो।
बुढाबुढी पर्छ। आन्छु है। म यस्तो मान्छेहरूसँग
जाउँ कि छिटो समार डुगो। अहिले त टाउकै दुखेको थिएँ।
मरि राख्ने।
हिँड साइली। ती अप्ठ्यारो ठाउँमा हुने रहेछ यो साग। राम राम राम, यस्तो डर लाग्ने छ। यो हरियो हरियो पट्टा रहेछ साग। यसपालि खासै टिप्ने नभएर रहेछ, पानी यसपालि ढिलो पऱ्यो, त्यही भएर थाक्यो। त्यो वन छ नि त बाबु, यहाँ त एक्लै आयो भन्दा खान्छ। सबै साथीहरू कता कता छन्, कता कता। हामी चाहिँ यहीँ छौँ नजिक नजिक। ए जुका लागेर राम राम। ओइ अलिअलि टिपेको साग पनि खसेको छन्। यहाँ एकछिन बस्यो भने जुका लागिहाल्छ त्यहाँ बस्नु। राम राम, कत्रो ढाले जुका लागेछ यहाँ त। एकछिन बस्यो भने जुका लाग्दो रहेछ भाइ, डर लाग्ने। थु, माथि कति धेरै चोया कारिरहेको छ। यहाँ माथि त ऊ छ क्या हो खेत, पुरै चोया गरिरहेको छ त। माइजू कति जानु भएर तिमी थाक्यौ र? मान लास्टै झ्याउलाई बाबा, यस्तो हुने रहेछ। थाकेर चुटचुट किजात छैन वनमा पनि, साग पनि बहुत दुःख पाइहिँदो रहेछ। साग खोज्न साग सजिलो ठाउँमा नहुने रहेछ, अप्ठ्यारो ठाउँमा हुने रहेछ। यहाँ चाहिँ गोठ छ, मान्छेहरू चाहिँ यहाँ बस्थ्यो होला सायद। यस्तो सुनसान जङ्गलमा बस्नु भनेको भने ठुलो मुटु भएको मान्छे हो, यतिकै सकिँदैन। हामी साथीसँग आउँदा त्यस्तो डर लाग्छ। राम राम राम, र यस्तो गोठ सोठ बनाएको अहिले बसाइ सर्यो होला, कता सरेछ। सबै ऊ ऊ गर्दै कराइरहेछन् साथीहरू। हाम्रो साइलो थाकेर बसेछन्, म यहाँ थाकेछु। हेत्तेरी, तिमीलाई पछि त लागेछ आएर, लाग्छैन नि, रमाइलो भएको छ। कत्रो ठुल्ठुलो जुका। अब यो जुका छ, अनि यसलाई डल्लाले यस्तो गरिदिने यसलाई। ल यत्रो यत्रो जुका लाग्छ यहाँ चाहिँ। हामीलाई नि पुऱ्याइदिउँ, हामी त पाएनौँ।
मलाई जुगाल सक्नु लाग्यो। यता पनि चिसो उता पनि चिसो हुन्छ, के गर्ने हुन्छ र? खा। मेरो जुका खुट्टाको। ए गयो गयो गयो, जा जा जाम क्या जुगाल खायो। Oh my God.
अब हामी चाहिँ झारी पुऱ्याएर घर फर्किँदैछौँ।
घर फर्किन
साग चाहिँ खासै पाइएन, भर्खरै उम्रिँदो रहेछ। टोलीहरू आउँदैछन् पछाडि।
चलि भनेर।
अझै साग टिप्न लाग्नु भयो क्या त्यो दिदीहरूले त।
के हो?
भाग लाग्दैछ।
लाने हो रहेछ न खाएन। मान्छे कति मिठो हुन्छ मान्छे।
कहाँ लगाउने?
चरामा कम्ती बेस झाटी पिटी है च्याउनी।
ल जाउँ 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 जाउँ।
अर्को ताने पनि गुरुङ त हुन्छ होला। बाटो बिर्रो।
छिटो बाटो जाने होला नि, सर्टकट बाटो।
ढोकाले त भन्दा के गर्ला? जति भेटायो त्यति ल्यायो होइन र?
रङ्ग चरेछ
निकालेर के अरे भित्र पानी भई सारिनु होला
म जाम
झर्नु।
है।
बाहिर नराखिदिनु न, पानी आयो भने कुटिन्छ।
फेरि एकचोटि गर्नु त मा।
माथि लैची खानिदिएको लैची खानिदिएको भन्ने
घिलाउने कुरा गर्ने चाहिँ जाऊँ अब। तपाईँ के गर्नु जानुभयो त्यहाँ?
भिडियो बनाइदिनु के
ल यता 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 यता। अब हामी यहाँबाट घरतिर लागिरहेछौँ। अगाडि सबै गइरहे टोलीहरू, अनि म मेरो पछाडि तिनजना हुनुहुन्छ। म देखेछु, पछाडिको टोली देखेछ अरे।
अलि यता यता त्यस्तो
सानो।
अब चाहिँ भिडियो इन्ड गर्नुपर्छ होला, एकदम धेरै गाह्रो भयो, अझै 2 घन्टा लाग्छ यहाँबाट हाम्रो घर जान। अब हामी त्यहाँ बस्छौँ एक ठाउँ, अनि त्यसपछि हामी घर जान्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much. टोलीहरू उहाँ बसिसकेछन्। कोही टोली पछाडि आउँदैछन् अनि म चाहिँ यहाँ छु।
बिहान 5 बजे हामी घरबाट हिँडेको, बेलुका 7 बजे घर आइपुगेको थियौँ। सबैजना हिँड्न नसक्ने, झन् म झन् नसक्ने हिँड्न। अनि त्यही पनि हामी गएर आयो, रमाइलो भयो।